युट्युब च्यानलमा। आजको यस भिडियोमा म गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओको अलटमेन्ट बारेमा जानकारी दिन गइरहेको छु र मेरो च्यानल उज्जवल सपोर्ट हो, को नाम चाहिँ उज्जवल सपोर्ट रहेको छ। आजको यस भिडियोमा Guardian life insurance micro life इन्सुरेन्सको IPO कहिले अलट हुन्छ र कतिजनाले यसमा पाउँछन् भन्ने बारेमा जानकारी दिन गइरहेको छु र कतिजनाको हात खाली हुन्छ भन्ने बारेमा पनि जानकारी दिनेछु। तो भिडियो स्टार्ट गर्दैछु हैन। त गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ जुन छ आज आइतबार बाँडफाँड हुने भएको छ। माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ माघ 6 गते आज बिहान 9 बजे आफ्नै कार्यालयमा गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको आफ्नै कार्यालयमा नागपोखरी काठमाडौँमा बाँडफाँड हुने भएको छ र 6-9 बजे भएपछि तपाईँले कतिखेर चेक गर्दा यो रिजल्ट सो गर्छ भने 2-3 बजेतिर चेक गर्दा तपाईँको रिजल्ट सो गर्छ भने मेरो सेयरमा हेर्नुहुन्छ भने सायद रातिको बेला 5-6 बजेतिर यो अलटमेन्टको स्ट्याटस चाहिँ देखाउँछ। आज भइरहेको छ र यसको बिक्री प्रबन्धकमा कुमारी क्यापिटल रहेको छ र कुमारी क्यापिटलको जानकारी अनुसार यसमा मागभन्दा 13.65 गुणा बढी आवेदन परेको छ हो। अर्थात् के बुझ्नु पर्यो भने हरेक 13 जना मध्ये एकजनालाई वा 14 जना मध्ये एकजनालाई पर्ने सम्भावना छ। कुनै साथीले यदि 14वटा डिमेट एकाउन्टबाट सेयर भर्नु भएको छ भने उहाँमा एउटामा पर्ने सम्भावना अलि प्रबल छ भन्ने बुझ्नु पर्यो। जसले गर्दा यो आइपिओ पनि ओभर सब्सक्राइब हुने भएकोले यो गोला प्रथाबाट नै बाँडफाँड हुने भएको छ र यसमा जम्मा 19,06,848 जनाले कुल 2,51,90,360 किताको लागि आवेदन दिएको थियो, जुन एकदमै धेरै आवेदन हो अहिलेसम्मकोमा पनि हो। र यो आवेदनमा जसमा यो टोटलमा जसमा भाग्यमानी 1,84,500 जनाले मात्र सेयर हात पार्नेछन् भने बाँकी 17,22,348 जनाको भने हात खाली हुनेछ र यसमा पनि धेरैजनाको हात खाली हुनेछ, धेरैजनालाई पर्ने छैन, तर जहाँलाई पर्छ उहाँ एकदम भाग्यमानी हुन्छ। र म शुभकामना दिन चाहन्छु कि यो भिडियो हेर्नेहरूलाई अलि पर्ने छ वा पर्छ भनेर हैन। यो भिडियोमा यति नै जानकारी छ हैन। फेरि हामी अर्को भिडियोमा भेट्छौँ र यो भिडियोमा पर्यो भने कमेन्ट गर्नुहोला, अलटमेन्ट भनेको छ, अलोटेड टु मी भनेर कमेन्ट गर्न सक्नुहुनेछ यदि तपाईँकोमा परेको छ भने। परेको छैन भने तैपनि नेक्स्ट आइपिओहरू आउँदैछन्, धेरै आइपिओहरू आउँछन्, भर्न नछोड्नुहोला, किनकि कुनै न कुनै पर्छ भन्ने आशा हुन्छ र पर्ने सम्भावना पनि छ। अनि अबदेखि धेरै किता बढी कितावाला आइपिओ खोल्ने पनि आउँछ, सो त्यसको लागि पनि तयारी भइबस्नुहोला। Thank you so much. फेरि भेट हुन्छ अर्को भिडियोमा।